तपाईहरुले आफ्नो मार्च सफल बनाउनु भयो भन्ने मैले विश्वास लिएको छु। संख्या भने पुगेको छैन, तर यो एउटा नयाँ सिरिजको स्टार्टिङ हो। नयाँ सिरिजको स्टार्टिङ भएको हुनाले स्टार्टिङ थोरैबाट हुन्छ, अलिक कम गतिबाट हुन्छ। प्लेन उड्नभन्दा अगाडि बिस्तारोबाट गति लिँदै दौड्दै गएर अनि धेरै गतिमा गएपछि उड्छ। गाडी स्टार्ट गरेर बिस्तारै चल्दै जान्छ र अनि धेरै गतिमा पुग्छ। जेसुकै पनि स्टार्टिङ यस्तै यस्तै हुन्छ। मैले यसलाई एउटा रहर लाग्दो स्टार्टिङको रूपमा लिएको छु। यो स्टार्टिङ किन भनेको भने अहिले अलिकति नयाँ खालको परिस्थिति देखाउन खोजेका छन् केहीले। त्यो अब देशमा प्रगतिशील शक्तिहरू, जनताहरू निदाएर बसेका छन्। यही निदाएका बेला धेरै उपद्रव गर्न सकिन्छ भन्ने केहीले सोचेका छन् र देशलाई प्रतिगमनतर्फ फर्काउने पनि कतिले सपना देखेका छन्। आफ्ना उद्देश्यका लागि कतिपयले उल्काइदिएका छन्, आफ्नो उद्देश्य पुरा गर्नका लागि, आफ्नो स्वार्थ पुरा गर्नका लागि कतिपयले उल्काइदिएका छन्। कोही उल्किएर गमक्क परेर हिँडिहाल्छ। युवाहरूले यस्ता कुराहरू त्यस्ता कुराहरू जुन भइराखेका छन् त्यस्ता कुराहरूलाई हतोत्साही पार्नुपर्दछ। युवाहरूले बताउनु पर्दछ, हामीले पाएको अधिकार कसैबाट बकस पाएको होइन, बलिदान दिएर सङ्घर्ष गरेर लडेर लिएको अधिकार हो। यो अधिकार खोस्ने कसैको तागत छैन भन्ने कुरा हामीले बताउन सक्नुपर्छ। हामी त्यो कुरा बताउन सक्षम छौँ। खास गरी युवाहरूले त्यो कुरा बताउन सक्नुपर्छ। युवा सङ्घ कत्रो छ, युवा सङ्घ कत्रो आकारको छ, कत्रो साइजको छ, कति फैलावट छ, कति युवा सङ्घसँग ताकत छ भन्ने कुरा अहिलेसम्म मानिसहरूले आकलन गरेका छैनन् होला। तर 47 सालपछि, 47 सालको परिवर्तनमा युवा सङ्घ गठन भइसकेका थिएन। त्यसभन्दा पछिका हरेक कुराहरूमा 47 सालको संविधान निर्माणदेखि लिएर त्यस यताका सम्पूर्ण कुराहरूमा युवा सङ्घ नेपालको, पहिले हामी प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ भन्थ्यौँ, त्यही नाम राखे भए पनि हुन्थ्यो। कसले के के लहरमा नाम फेर्दै फेर्दै लगे, त्यो बेग्लै कुरा छ। प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ ठिकै थियो। जे होस्, आज युवा सङ्घ नेपाल छ, उही कुरा हो। यो डेमोक्रेटिक छ, यो नेसनालिस्ट छ, यो प्याट्रियोटिक छ, यो नेसन वाइड छ, यो प्रोग्रेसिभ छ, यो पिपल्स ओरिएन्टेड छ। यही कुरा पहिले त्यस नाममा पनि झल्किन्थ्यो, अहिले यस नामले पुरा नझल्काए पनि कामले झल्काउनु परेको छ र त्यो झल्किन्छ। तपाईहरूका अगाडि महेश बस्नेतले बोलिसक्नुहोस्। मैले धेरै बोलिरहनु पर्ने जस्तो लाग्दैन, महेशले बोलिसक्नु। मैले धेरै बोलिरहनु पर्ला जस्तो लाग्दैन, महासचिव कमरेड शङ्कर पोखरेलले बोलिसक्नुहोस्। र म त अति व्यस्त भएको हुनाले अलिकति खाना पनि खाइहालौँ भन्ने लोभ पनि लाग्यो।
खाना खानतिर अल्मलिएको थिएँ, फेरि आउनै पर्छ भनेपछि यसो अभिवादन गर्न आएको। आज म भाषण गर्दिनँ, तपाईँहरूको यो क्रियाकलापलाई धन्यवाद भन्छु, स्वागत भन्छु, धन्यवाद भन्छु, बधाई भन्छु, शुभकामना भन्छु। यो एउटा राम्रो स्टार्टिङ हो, राम्रो बिगिनिङ हो। यस शक्तिलाई तपाईँहरू को को भोलिन्टियर हो भन्ने कुरा नाम लेखिएको हुनुपर्दछ, तपाईँहरूका टेलिफोन नम्बर हुनुपर्दछ र अरू कुरा कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले जान्नुहुन्छ, लिडरसिपले जान्नुहुन्छ। त्यसअनुसार व्यवस्थित खालको युवा सङ्घको भोलिन्टियर टिम। हिजो हामीले युथ फोर्स भनेका थियौँ, युथ फोर्स जस्तै, तर अब त्यही नाम भनिरहनु पर्ने केही आवश्यकता छैन। भोलिन्टियर्स टिम भनौँ ठिक छ, तर यो पर्मानेन्ट भोलिन्टियर्स टिम र यो जलगैँडा होइन, यो एउटा पाटे बाघ जस्तो हो, चुपा लागेर बस्न पनि आउँछ। देशलाई अप्ठ्यारोमा पार्न कसैले खोज्यो भने बाघे झप्पो दिन पनि आउँछ। यो त्यस्तो एउटा पर्मानेन्ट अर्गनाइजेसन। यो कुनै सैनिक सङ्गठन होइन, नागरिक सङ्गठन हो। यो सशस्त्र सङ्गठन होइन, निशस्त्र सङ्गठन हो। तर यो यस्तो सङ्गठन हो, सबै खालका प्रतिगामी सङ्गठित शक्तिहरूलाई पराजित गर्न सक्दछ। त्यस प्रकारको शक्ति हो। यससँग कोही टाउको जुदाउन आयो भने ठुलो भ्रमका साथ आउँछ, टाउको जुधेपछि थाहा पाउँछ ठुलो भ्रममा परिएछ। एउटा दरबार सरबारमै हुर्किएको केही केटाकेटी होला, भेडा देखेको रहन्छ, भेडा कस्तो हुन्छ थाहा पाएको रहन्छ, अनि भेडा भेटेपछि सिङ यसो फर्किया हुन्छ, मजा लागेछ उसलाई, टाउकामा यसो प्याट्ट प्याट्ट पारेर मसँग लड्छस् भनेछ त्यो केटाले। भेडाले लड्छु भने हो कि लड्दिनँ भने थाहै भएन, लड्छस् भने भनेर फेरि टाउका हान्यो, फेरि भेडा ल आइज भनेपछि भेडा अलिकति पछि सरेछ। तँलाई थाहा भयो होइन त कतिको ब्याक सरिस् त। अनि फेरि आइज भन्दो रहेछ, यसो गरेपछि भेडा अझ पछाडि सरेछ, फेरि यसो गरेछ केटाले, भेडो अझ पछाडि सर्यो, एकछिन यसो गरेर बसेपछि कुदेर आएर भेडाले ड्याममा दिँदाखेरि त बच्यो। युवा सङ्घले सिंह उता फर्कायो भन्ने भ्रम कसैलाई नपरोस्। युवा सङ्घ चुपचाप छ, पछाडि यसो पछाडि पाइला सारेको छ भन्ने भ्रम कसैलाई नपरोस्। युवा सङ्घले पऱ्यो भने उता फर्केका सिंहको मुडुला टाउकाले हान्दा 3 बलड्याङ होइन 7 बलड्याङ फर्किन्छ। हामीलाई शान्ति चाहिरहेछ, देशमा हामी शान्ति चाहन्छौँ, दिनै पिछेका उपद्रव होइन। अनेक प्रकारका शक्तिहरू छन्। सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो अरे, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाब दिने, त्यो कुरा थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त। यसमा पनि फेरि मोर्चाबन्दी। वाह, को को भन्नुहुन्छ उहाँहरूले, त्यो त्यो कर्मचारी के के भनेर चलाउनु हुन्छ त्यसरी चलिदिने कर्मचारी राख्नुपर्ने, सरकारलाई असहयोग गर्ने, नटेर्ने, देशलाई अप्ठ्यारोमा पार्ने, को को छन् त्यस्तो राखिदिनु पर्ने, अनुशासनहीनता, अराजकता, राष्ट्रिय घाटा सबै सहनु पर्ने र उहाँहरू के के नै इस्यु पायौँ भनेर बोकेर हिँड्ने। यो हामीले बुझेका छौँ। उहाँहरू देशलाई एक पाइलो अगाडि बढ्न नदिन चाहनुहुन्छ, कानुन पास नदिन कोसिस गरिरहनु भएको छ, त्यसका निम्ति एउटा बहाना संसद अवरुद्ध गर्ने। सबैलाई थाहा छ 18 गतेभित्र अध्यादेशहरूलाई विस्थापन गर्ने प्रतिस्थापन विधेयकहरू पारित भएनन् भने कानुन बन्दैन, कानुनको रूपमा रहँदैन, फेरि अर्को विधेयकको रूपमा जानु पर्ला। त्यो कुरा बुझेर काम हुन नदिनका लागि, विधेयक प्रस्तुत पास हुन नदिनका लागि यो सब खेल भइरहेको हामीले बुझेका छौँ। सुकुम्बासी समस्या समाधान हुन नदिनका लागि, किसानका समस्या समाधान हुन नदिनका लागि, अरूका समस्या समाधान नहुन दिनका लागि सबै यो कामहरू उहाँहरू गरिरहनु भएको छ। हामीले बुझेका छौँ। म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। र प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। कोही चिहानबाट नलीखुट्टाका हात निकालेर फेरि लगाउँदै हिँड्नुभएको छ, कोही आफ्ना अनेक असफलताका पीडा र तडपनहरू बोकेर, कुण्ठाहरू बोकेर ती कुण्ठाहरू फ्याँक्ने, पोख्ने, छर्ने थलो बनाउन खोज्नुहुन्छ संसदलाई। त्यो हामीले बुझेका छौँ। तसर्थ यस्ता खालका क्रियाकलाप नगर्दा हुन्छ भन्छु। के किन ठुलो अपराध गरे जस्तो, यो मैले यस्तो सुने, थाहा पाएँ, यो कुरा गलत होस्, असत्य होस्, मैले सुनेको असत्य होस्, कुनै महान ठुलो कुरा जस्तो, कसैले के किन ठुलो भ्रष्टाचार गरेको जस्तो, यो असत्य होस्, होइन रहेछ भने नत्र म भनिदिन चाहन्छु चिसै पानीले नुहाउनुहुन्छ अन्तिममा, नत्र सत्र गते हुन्छ। म युवाहरूलाई भन्न चाहन्छु, हामी न मात्तिन्छौँ न आत्तिन्छौँ, धैर्यतापूर्वक अगाडि बढ्छौँ। देशलाई, विकासको गतिलाई, समयको गतिलाई अगाडि बढ्नबाट रोक्न खोज्छ कसैले भने त्यो कुरा हामीलाई सह्य हुँदैन, पछाडि फर्काउन खोज्छ कसैले भने झन् साह्रो सह्य हुँदैन। यी कुराहरूमा युवाहरू सचेत हुनुपर्दछ, स्पष्ट हुनुपर्दछ। खेल्ने प्रयास अनेक हुन्छन्, भ्रम पार्ने प्रयास अनेक हुन्छन्। म पहिलो कुरा त युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू भ्रमबाट मुक्त हुनुहोस्, भ्रमबाट मुक्त भएर अगाडि बढ्नुहोस्। हाम्रा विरुद्ध मोर्चाबन्दी छ, हाम्रा विरुद्ध हमला छ, आज मात्रै होइन हिजो पनि हमला थियो। 2/3 भएको पार्टी फुटाउने, प्रगतिशील सरकार ढाल्ने, यिनै तत्त्वहरू।
अहिले केही नयाँ निस्किन खोजिएको छ, सिक्दैछ। गलत नगर्न, सही बाटोमा हिँड्न नयाँहरूलाई पनि मेरो सुझाव छ। ती हतियार उठाएर थाकेका, क्रान्ति गर्छु भनेर अनेक मचाएर, उपद्रव मचाएर, कति मान्छे मारेर मराएर, विध्वंस मचाएर थाकेका थकित तत्त्वहरूका पसिना पुछ्न किन जानु पर्यो? आफूलाई नयाँ शक्ति भन्छ नि, पार्टीहरूले गरेनन् भने 70 वर्ष मान्छे, 70 वर्षको बुढो भयो अरे नेता 88 वर्षका खोज्न जान्छ। सबभन्दा थोत्रो थोत्रो प्रणाली, सामन्तवादी प्रणाली पुनर्स्थापित गर्छौँ भन्छन्, नयाँ भनेर उच्चारण गर्छ। नयाँ यो विश्वमा राजतन्त्र नयाँ हुन्छ। 1947 पछि 565वटा रजौटाहरू भारतमा उन्मूलन गरेको, 565वटा राजतन्त्र भारतमा 1947 पछि अङ्ग्रेजले छोडेपछि भारतमा 565वटा राजतन्त्रहरू उन्मूलन गरेको। 1953मा अर्को राजतन्त्र उन्मूलन भयो, 1975मा अर्को राजतन्त्र उन्मूलन भयो। यस्ता दुनियाँमा कसरी मासेको होला विचार गर्नुहोस् त, साग टिपे झैँ ती भारतमा। त्यसकारण यस्ता थोत्रा प्रणाली बोकेर हिँड्ने अनि यो भएन त्यो भएन भनेर मुखियातन्त्रमा फर्किन खोज्ने डेमोक्रेसीबाट। मुखियातन्त्र, राजतन्त्र भनेको मुखियातन्त्र हो। मुखियातन्त्रमा फर्किन खोज्ने अनि नयाँ कुरा भनेर जनता झुक्याउने, अल्मल्याउने। म त्यता पनि अहिले जान चाहन्न।
तपाईँको प्यासन भइरहेछ।
तपाईँहरू आफूभन्दा तलका भाइ बहिनीहरूतिर फर्किनुहोस्, आफूभन्दा तलका भाइ बहिनीहरूलाई सचेत गर्नुहोस्, सङ्गठित गर्नुहोस्, अगाडि बढाउनुहोस्। आफूभन्दा कम उमेरकातिर फर्किनुहोस्, तिनीहरूमा व्यापकताका साथ जानुहोस्, तिनीहरूलाई सङ्गठित गर्नुहोस्। आफू जस्तै साथीहरूलाई सङ्गठित गर्नुहोस्, आफूभन्दा जुनियर साथीहरूलाई सङ्गठित गर्नुहोस्, कम उमेरकातिर सङ्गठित गर्नुहोस्। नयाँ जेनेरेसन, नयाँ पिँढी, अहिलेको पिँढी, आउँदो पिँढी। त्यसो भएर यस ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने मेरो आग्रह छ। अहिले म धेरै कुरा भन्न होइन, तपाईँहरूको यो एउटा ब्युटिफुल बिगिनिङ जुन छ यसलाई welcome गर्न मात्रै म आएको। यसलाई तपाईँहरूले अगाडि बढाउनुपर्छ र व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। यस्तो डिसिप्लिन 10 घन्टा 12 घन्टाको भोक, 15-24 घन्टाको भोक केही पनि होइन। पर्यो भने नाला पानीमा कति दिन पानी नखाएर बस्नु परेको थियो र लडेको थियो। खानाको कुरा छोड्नुहोस्, पानी नखाएर लडेका थिए हाम्रा पुर्खा यो देश बचाउनका लागि भने एकछिन प्यास लाग्यो, एकछिन खाना पाइएन भनेर हाम्रा भोलिन्टियरहरू थाक्ने लुलिने होइन। हाम्रा भोलिन्टियर भोलिन्टियर जस्ता हुनुपर्छ, अनुशासित हुनुपर्छ। बिना अनुशासनको कोही भोलिन्टियर हुँदैन। सकिँदैन भने पहिले नै भन्नुपर्छ म अरू काममा लाग्छु, भोलिन्टियर हुन सक्दिनँ। तर भोलिन्टियर जस्ता भोलिन्टियर, युवा जस्ता भोलिन्टियर, युवा जस्ता युवा, नवयुवा जस्ता युवा, देशभक्त युवा, सचेत युवा, जुझारु युवा, त्यो युवाको बेडो थाम्न तपाईँहरू अगाडि बढ्नुभएको छ। यस अभियानलाई अगाडि बढाउनुहोस्। मेरो धेरै धेरै शुभकामना छ, सफलता। अहिले म।